बम विस्फोट भएदेखि यता प्रत्येक नगरपालिकामा 3 जना र गाउँपालिकामा 2 जना इन्सपेक्टरको कमान्डमा प्रहरीहरू खटाइएको निमित्त जिल्ला प्रहरी प्रमुख प्रहरी निरीक्षक वेदराज गौतमले जानकारी दिनुभयो। सुरक्षामा ब्याकअप फोर्सको लागि सशस्त्र प्रहरी पनि तैनाथ गरिएको उहाँको भनाइ छ।
प्रत्येक मतदान अधिकृतसँग चाहिँ एट्याच हुने गरी हाम्रो हतियारसहितको टोली छ। त्यो टोलीलाई चाहिँ हामी स्कटीको रूपमा लिएर जान्छौँ र उहाँहरूलाई हामीले चाहिँ पर्याप्त मात्रामा सुरक्षाकर्मी दिएर स्कट गरेर चाहिँ हामी सम्बन्धित सम्बन्धित ठाउँमा पुर्याउँछौँ र सम्बन्धित स्थानको चाहिँ मतदान केन्द्रमा खटेको प्रहरीहरूले उहाँहरू आएर लिएर जान्छ।
मतदानको दिन मतदाताको सुरक्षाको लागि नियमित रूपमा गस्ती, पेट्रोलिङ गरिरहेको र आपराधिक मनस्थितिका मानिसहरूलाई नियन्त्रणमा लिई अनुसन्धान गरिँदै आएको छ। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीका 2 कार्यकर्तालाई पक्राउ गरिसकेको छ। सुरक्षाको हिसाबले संखुवासभामा 35 अति संवेदनशील, 45 संवेदनशील र 23 सामान्य अवस्थामा मतदान केन्द्रलाई विभाजन गरिएको छ। भौगोलिक विकटता, मतदाताहरूको चाप लगायतको आधारमा मतदान केन्द्रको सुरक्षा अवस्थालाई वर्गीकरण गरिएको बताइएको छ। केही मतदान स्थलबाट मतपेटिका ल्याउन हेलिकप्टरको प्रयोग गर्नुपर्ने बारेमा पनि तयारी थालिएको छ।